Hello guys, welcome back to new video. र चाहिँ आज चाहिँ म हैन नेपाली टकिङ टमको एसईई फेलवाला चाहिँ रियाक्सन गर्न जाँदैछु। र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु है। र चाहिँ रियाक्सन भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु। आजको भिडियोलाई सुरु गरौँ है।
एसईई को परीक्षा पनि खतम, कुरो पनि खतम।
खतम खतम
अब कसैले मेरो रिजल्टको बारेमा सोध्यो भने त्यो मान्छेलाई पनि म ठाउँको ठाउँ खतम गरिदिन्छु भनेर म भन्दै भन्दिनँ।
खतम भन्दै भन्दै
जन्मदिनको दिन ह्याप्पी बर्थडे भनेर कसैले पनि शुभकामना दिँदैनन्, तर साला इक्जामको रिजल्ट आएको दिन त भएको नभएको, टाढाको नजिकको, जन्मदै नजन्मेको, न बाउपट्टिको न आमापट्टिको
ह्याप्पी बर्थडे त्यही भएर भएको नभएको सबले सोध्छन् कि, मलाई पनि सोधेको थियो होइन, तर भएको नभएकोले सबले सोध्छन्, आफूभन्दा सानो सानोकोले नि सोध्छन्।
आफन्तहरूले पनि फोन गरेर सोध्छन्, हेलो रिजल्ट के भयो? आलु भयो आलु, रिजल्ट पोलेर खान्छौ? हल्का आवेशमा आएको अवस्था। साथीहरू, एसईई को परीक्षामा राम्रो ग्रेड ल्याएर पास हुनुभएका साथीहरू पछि गएर भविष्यमा डाक्टर, इन्जिनियर, वकिल, पाइलट, चार्टर एकाउन्टेन्ट आदि इत्यादि बन्नुहुन्छ होला।
अवस्था सबै भन्छन्,
उहाँहरूलाई धेरै धेरै शुभकामना। अनि दुर्भाग्यवश एसईई को परीक्षामा फेल हुनुभएका साथीहरू पछि भविष्यमा गएर सभासद, नेता, शिक्षा मन्त्री हुँदा हुँदा प्रधानमन्त्री समेत बन्नुहुन्छ होला।
के भन्छन्, प्रधानमन्त्री
उहाँहरूलाई पनि अग्रिम शुभकामना। होइन, किन कुट्नु भएको छोरालाई? के गर यसले?
किन कुट्ने होला,
भोलि यसको एसईई को रिजल्ट आउँदैछ त्यसैले। अनि रिजल्ट भोलि आउँदैछ भने आज किन कुट्नु भएको यसलाई?
आजै कुट्ने होला,
कुरो के भनेदेखि नि,
स्योर फेल हुन्छ भनेर होइन, पहिले कुट्ने क्या होइन, स्योर फेल हुन्छ ल, त्यही नै हो।
भोलि म अफिसको कामले 2-3 दिनलाई बाहिर जाँदैछु के, त्यसैले यसलाई आजै बजाइदिएको।
ए काम होइन बाहिर गएपछि त होइन, दुई दिनको लागि बाहिर गएपछि अब भोलि रिजल्ट आउँछ, त्यसपछि कुट्न पाइएन, पछि धेरै दिनपछि रिस मोड्छ है, तर पहिले कुटेर जाऊ, फेल हुन्छ ढुक्कै थाहा छ।
बुवा बुवा एसईई को रिजल्ट आयो। ए हो र? अनि तेरो कति नम्बर आएछ त छोरा? दाईको भन्दा 5 नम्बर मात्र कम आयो। ए अनि दाईको चाहिँ कति नम्बर आएछ त?
दाइको पात्रमा फेल
5 नम्बर। तेरो एसईई को रिजल्ट आएको होइन छोरा?
जिरो आयो।
हजुर अँ आयो त। त्यसमा जा बजारबाट फुलमाला किनेर लिएर आइज।
फुलमाला
फुलमाला के को लागि रेडी? तँ एसईईमा राम्रो ग्रेड ल्याएर पास भएको छस् भने तँलाई कुर्सीमा बसाएर फुलमाला लगाइदिने, यदि तँ एसईईमा फेल भएको रहेछस् भने तँलाई भुइँमा सुताएर फुलमाला लगाइदिने हो।
लगाइदिनु,
ल अब भन, तेरो रिजल्ट के भयो त? एउटा खुसीको खबर छ अनि एउटा दुःखको खबर छ बुवा।
खुसीदेखि
पहिला कुन सुन्नुहुन्छ? पहिला खुसीको खबर सुना त।
खुसीको
म एसईई को रिजल्टमा A++ ल्याएर पास भएँ बुवा।
A++
अरे वा, अनि दुःखको खबर के हो त? यो सब झुट हो बुवा।
झुटो
के रे? खोइ त्यो मार्कसिट ल्याएको हेरौँ।
झुटो
इङ्ग्लिसमा 5, गणितमा 8, यति कम कम नम्बर, कुटाइ नपुगे जस्तो छ, हात खुट्टा भाँचिदिनु पर्ने।
5
त्यही त भने बुवा, बरु छिटो जाउँ, मैले त्यो मास्टरको घर देखाएको छु, बाउ छोरा मिलेर मास्टरलाई धोबी हान्नुपर्छ।
त्यही त मास्टर धोइहाल्नु
हान्छस् धोबी तैँले, अब मास्टरलाई चाहिँ तेरो बाउले तँलाई धोबी हान्छ। साले बजिया
होइन, कम हुन्छ नि, नम्बर कम आयो भने नि दुईजना मिलेर बाउ छोरा मिलेर गएर मास्टरलाई कुटिदिने, अर्कोचोटि फेरि तब आउँछ
लखा,
कोट छोरालाई कुट्यो।
तँलाई बजिया, पढ्नु धर्नु छैन, कहिले मोबाइलमा झुन्डिरहेको छ, मोबाइलबाट फुर्सद पाएपछि केटीमा झुन्डिरहेको छ, साले बजिया लखा।
मोबाइलमा हेर्ने नि।
को आयो फेरि? ल है गोपालजी नमस्ते नमस्ते, ल लड्डु खानुस् गोपालजी, लड्डु खानुस्।
अब यसको छोरा चाहिँ होइन,
मेरो छोराले त
ल यसको छोरा चाहिँ 100% पास भयो, ए प्लस आएको छ है, ए प्लस आएको, त्यही भएर लड्डु बाँड्न आएको छ होइन। अब चाहिँ यसलाई चाहिँ यसको छोरालाई अर्को उसको छोरालाई चाहिँ होइन बहुत सुनाउँछ होइन, यस्तो यस्तो गर्नु पर्थ्यो होइन, मेरो छोराले यस्तो छ भनेर सुनाइहाल्छ है।
एसईई को परीक्षामा A++++ ल्याएर पुरा जिल्लै टप गरेछ।
ओ ए प्लस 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 भनेर
अनि तपाईँको छोराको रिजल्ट चाहिँ के भयो त? मेरो छोराको रिजल्ट त झन् खतरा भएछ नि, बाउ गरिब छ, लड्डु किन्न सक्दैन भनेर आलु नै आलु लिएर आएछ रिजल्टमा छोरोले।
आलु गरिब छ
यसलाई त तँलाई बज्या
फेरि पिट्यो, फेरि पिट्यो
नकुट्नु न डेडी प्लिज, झन् तपाईँको म कति ख्याल राख्छु। के ख्याल राखिस् तैँले मेरो? तपाईँले भन्नुभएको थियो होइन, म एसईईमा पास भयो भने तपाईँले मलाई बाइक किनिदिन्छु भनेर।
बाइक पैसा बच्यो, पैसा बच्यो।
अँ अनि झन् तपाईँको पैसा बचाइदिएँ मैले। अनि साथीहरूको या साथीहरूको इष्टमित्र आफन्त नातेदारहरूको एसईई को रिजल्ट के भयो कुन्नी कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीभाइ दिदी बहिनी।
ल आजको भिडियो यति नै राम्रै थियो होइन, र च्यानलमा नयाँ छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु। आजको भिडियो यति नै होइन, नेक्स्ट चाहिँ कुनको भिडियोमा रियाक्सन गर्दा राम्रो होला त्यो पनि गरिदिनु।
र चाहिँ एसईई दिएको हो कि कहिले दिएको होइन र कति आयो र एकछिन कमेन्ट पनि गरिदिनु। आजको भिडियो यति नै है र बाई बाई।